यो चाहिँ यहाँको I-20को माछा। ठ्याक्कै यो कति भने 50 पाउन्ड 51 पाउन्डको छ यो माछा। अनि यहाँ भाइले पार्नु भएको बल्छीमा।
हो। हो।
उहाँले चाहिँ उहाँ एकजनाले चाहिँ उचाल्न अलिक धेरै मुस्किलै पर्छ, धेरै ठुलो छ यो माछा।
यत्रो छ। ए यत्रो छ यो। यसको मुख यत्रो छ है।
भाइले यस्तै माछा 6वटा पार्नु भएको छ, अनि सानो सानो अर्को दुईवटा गरेर 8वटा पार्नु भएको छ। अनि आज चाहिँ दिनभरि भाइले I-20 गएर धेरै दुःख गर्नुभएको छ भाइले, अनि म पनि थिएँ सँगै, तर माछा चाहिँ उहाँले तान्नु भएको हो।
हो।
यो माछा नजिकबाट हेर्नुहोस्, उहाँ माछाको मुख हेर्नुभयो भने तपाईँ छक्कै पर्नुहुन्छ। यसले चाहिँ बल्छीमा परेको, यसले मान्छेको सलात्तै
बच्चाहरू चाहिँ सट्टै मिल्छ। यसको जुङ्गा यति लामो छ।
निल्न पनि सक्छ हौ। जुङ्गा हेर्नुभयो भने यसको माछाको।
ए झन्डै कति 2-3 भित्ताको छ।
अनि हामी यहाँबाट चाहिँ 1 घन्टाको दुरीमा I-20 गयौँ। अनि त्यसपछि हामी दुई भाइले वहीँबाट माछासहित सबै चिजहरू पनि यहाँ आइस साइस सबै लगेर गएको थियौँ। यो सिजनमा चाहिँ धेरै माछा पर्दो रहेछ यो त्यो ठाउँमा, यो I-20 खोला भन्ने ठाउँमा हामी। तर यो भाइ चाहिँ धेरै पुरानो खोलाको साथी हुनुहुन्थ्यो, अनि म पनि अहिले नयाँ उहाँसँगै गएर आज यो माछा ल्याउनलाई हामी सक्षम भएँ। तर भाइले त पहिला पहिला पनि यो माछा, यस्तो माछाहरू धेरै पारिसक्नु भएको रहेछ। तर बल्छीमै 55 पाउन्ड 51 पाउन्डको माछा पार्नु भने चाहिँ मैले अहिलेसम्म चाहिँ पारेको थाहा थिएन, मैले देखेको पनि थिएन। तर उहाँले चाहिँ सर्लक्क आज पार्दाखेरि मलाई धेरै अचम्म, मैले नि विश्वास गरेको थिएन पहिला पर्छ अरे भन्दाखेरि, तर आज आफै गएर पार्दाखेरि चाहिँ साह्रै खुसी लाग्यो। अनि मार्न त साह्रै मजा लाग्यो, घरमा ल्याएर थन्काउनु पो गाह्रो हुने हो रुममा त। साथीहरू दुईजनाले के गरेर खाने, कहाँ लाने, यस्तो अलिक गाह्रो गाह्रै समस्या।
खानाको चाहिँ समस्या।
फ्रिजमा नि नअट्ने भयो,
एउटै माछा एउटा माछाले भरिन्छ फ्रिज चाहिँ।
एउटै माछा फ्रिजमा अट्दैन कि, एउटै माछा फ्रिजमा अट्दैन। अब माछालाई चाहिँ हामी यसलाई अब काट्ने व्यवस्था गर्दैछौँ।
काट्ने बाँकी
एकछिन हामी आराम गर्छौँ, भर्खर ल्याएर थन्काइयो। अनि भाइ र म हामी दुईजना चाहिँ सट्ट I-20 गयौँ आज।
हो आज।
यो भाइले पार्नु भएको माछा हो। ल फेरि अर्कोचोटि चाहिँ।